नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफमा। र यो थियो OnePlus 5T, a new phone from not so new company। र वान प्लसको हिस्ट्री अलिकति लिमिटेड छ साथीहरू। यो चाहिँ यङ र सानो कम्पनी थियो र सानो कम्पनी भइसकेपछि साथीहरू, जुन चाहिँ टेक्नोलोजीमा हुन्छ, ठुल्ठुला कम्पनीहरू जस्तो त्यति पहुँच चाहिँ हुँदैन र यो थियो डिसएडभान्टेजेस। र एडभान्टेज चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ तपाईँको फ्यान बेस हुन्छ या कस्टमर्स हुन्छ, तिनीहरूले के खोजिरहेका छन् त्यो कुरा सुनेर उनीहरूको आइडियालाई इम्प्लिकेसन्स गरेर चाहिँ त्यस्तो खालको प्रडक्ट उनीहरूलाई दिन सकिन्छ। र यसले गर्दाखेरि चाहिँ तपाईँको कस्टमर्स र कम्पनी बिच जुन चाहिँ स्ट्रङ रिलेसनसिप हुन्छ, त्यसले गर्दा चाहिँ फ्युचरमा कम्पनीलाई धेरै हेल्प गर्छ साथीहरू। र वान प्लस 5T चाहिँ वान प्लस 5को सक्सेसर हो, जुन चाहिँ जुनमा आएको थियो। So OnePlus is going after two phones in a year। र साथीहरू, वान प्लस 5को फिचर्स हेर्दाखेरि अमेजिङ थियो फिचर्सहरू चाहिँ, तर पनि त्यो बेला अरू फ्ल्यागसिप डिभाइसहरू चाहिँ अलिकति अपडेटेड फिचर्स ल्यायो, जसले गर्दाखेरि चाहिँ वान प्लस 5 चाहिँ त्यति अपडेट भएन। र त्यसपछि चाहिँ वान प्लस 5T आयो साथीहरू, र यसको फिचर्स र यसको स्पेक्सले गर्दाखेरि चाहिँ it is one of the best smartphone of 2017। So first and foremost हामीले डिस्प्लेमा डिफ्रेन्स देख्न पायौँ साथीहरू। यो चाहिँ फुल एचडी डिस्प्ले नै हो, तर अलिकति टलर डिस्प्ले छ। यसमा चाहिँ रिजोल्युसन छ 1080 pixels by 2160 पिक्सल्सको डिस्प्ले छ, 18:9 रेसियोको। अहिलेको म्याक्सिमम् फ्ल्यागसिप डिभाइसहरूमा हामीले देख्न सक्छौँ यो डिस्प्ले। साथसाथै कुनै मिड रेन्ज डिभाइसहरूमा पनि आइसकेको छ। And of course screen is protected by Gorilla Glass 5। भित्रको स्पेक्सको कुरा गर्नु पर्दाखेरि there is not much of difference from OnePlus 5। यसमा छ स्न्यापड्रागनको 835 chipset, Adreno 540 GPU, 6 GB yeah 8 GB of RAM वा 64 GB yeah 128 GB of internal storage। So right off the box यसमा चाहिँ एन्ड्रोइड नगेट भर्जन छ। तपाईँले चाहिँ लेटर अन यसलाई चाहिँ एन्ड्रोइड ओरियोमा अपडेट गर्नुहुन्छ। र वान प्लस कम्पनीको चाहिँ मलाई सबैभन्दा राम्रो लाग्ने पक्ष पनि यही हो साथीहरू। Even I am still using OnePlus 3 र मैले पनि भर्खरै अस्तितिर ओरियो अपडेट पाएँ। जुन चाहिँ कन्सर्न छ पुरानो स्मार्टफोनहरूको, पुरानो डिभाइसहरूको लागि, वान प्लसको चाहिँ त्यति बेटर ट्रिटमेन्ट छ त्यो पुरानो डिभाइसहरूको लागि। क्यामेराको कुरा गर्नु पर्दाखेरि there is dual system camera। एउटा छ 16 मेगा पिक्सलको f/1.7को नर्मल रेन्जको क्यामेरा छ भने अर्को सेकेन्ड्री क्यामेरा छ 20 मेगा पिक्सलको, जुन चाहिँ f/1.7 नै छ त्यसमा नि एपर्चर, र त्यो पनि नर्मल रेन्जकै छ साथीहरू। अब यता वान प्लस 5मा तपाईँले देख्नु भएको थियो, त्यसमा चाहिँ एउटा नर्मल रेन्जको थियो र अर्को टेलिफोटो लेन्स थियो भने यसमा चाहिँ साथीहरू दुइटै एउटै छ, नर्मल रेन्जकै छ र एउटै एपर्चर छ। त्यसो भए यसले के काम गर्छ त? सो वान प्लसले चाहिँ यसलाई यसरी एक्सप्लेन गरेको छ। So OnePlus 5T under low light, जुन चाहिँ तपाईँको 10 लक्सभन्दा कम हो, OnePlus 5T under low light will automatically switch to secondary camera and use intelligent pixel technology which merges four pixels into one to reduce noise and enhance clarity in low light। अब साथीहरू, योभन्दा बेटर एक्सप्लेनेसन पाइनँ मैले। जहाँ चाहिँ वान प्लस 5Tको आइडिया छ, त्यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा चाहिँ नर्मल लेन्सको क्यामेरा छ भने अर्को चाहिँ त्यसमा चाहिँ इन्टेलिजेन्ट पिक्सल टेक्नोलोजी भनेको छ। त्यसले चाहिँ तपाईँको लो लाइटमा अलिक धेरै क्ल्यारिटी भएको इमेज चाहिँ दिन्छ साथीहरू, जसमा चाहिँ तपाईँको फोर पिक्सल्सलाई चाहिँ एउटै पिक्सल्समा मर्ज गरेर चाहिँ तपाईँलाई एकदम राम्रो इमेज क्वालिटी दिने कोसिस गरिएको छ। र साथीहरू, अब यसमा फ्रन्टको क्यामेराको कुरा गर्नुपर्दाखेरि 16 मेगा पिक्सलको f/2.0 aperture भएको क्यामेरा छ, जसले गर्दाखेरि चाहिँ तपाईँले डिसेन्ट फोटो खिच्न सक्नुहुन्छ। र साथीहरू, जुन चाहिँ क्यामेरा मोड्सहरू छ, त्यहाँ चाहिँ डिफ्रेन्ट मोडहरू छ, जस्तो पोर्ट्रेट या कुनै ल्यान्डस्केप मोडहरू छ भने तपाईँले त्यहाँ चाहिँ एकदमै क्रिएटिभ भएर डिफ्रेन्ट आइडियाज लाएर चाहिँ इमेजहरू खिच्न सक्नुहुन्छ। Another important thing is it still has headphone jack। यसमा चाहिँ तपाईँले 3.5 mmको ज्याक पनि पाउनुहुन्छ साथीहरू। र तपाईँसँग यदि कुनै ओल्ड हेडफोन्सहरू छ भने जुन चाहिँ वायर्ड हो, त्यो युज अझ पनि गर्न सक्नुहुन्छ। So what you get rid of is a front side fingerprint sensor। डिस्प्लेको size र बेजल्सको कारणले गर्दाखेरि चाहिँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ अगाडि छैन, so it is located at the back। तर पनि साथीहरू, यसमा चाहिँ फेस रिकग्नाइजेसन सिस्टम छ आइफोन 10को जस्तै, which makes it a lot of better phone। अब ब्याट्रीको कुरा गर्नुपर्दाखेरि साथीहरू, यसमा 3300 मिलिएम्पियरको ब्याट्री छ। We have like 3500 or more होइन। तर पनि साथीहरू, यसमा चाहिँ ड्यास चार्जिङ छ, which is one of the fastest charging systems in the world होइन, जसले गर्दाखेरि चाहिँ तपाईँले 0 to 60% in 30 मिनट्समा पाउन सक्नुहुन्छ। र म पनि आफ्नै पनि वान प्लस 3 युज गरिरहेको छु and I have dash charging होइन। To be clear, dash charging is a life saver। यसले चाहिँ साथीहरू यति फास्ट चार्ज हुन्छ कि इभन you playing game र तपाईँको 15%सम्म पनि चार्ज छ भने 10-15 मिनटको लागि चार्ज गर्नुहोस्, it will be 50 to 60% at once। र साथीहरू, फास्ट चार्जिङलाई सपोर्ट गर्न त्यहाँ USB Type C connector पनि छ, जसले गर्दाखेरि डाटा पनि तपाईँको एकदमै ऱ्यापिडली ट्रान्सफर गर्न सकिन्छ। र साथीहरू, त्यसपछि कुरा आउँछ प्राइसको। र बेस मोडलको नर्मली नेपालमा प्राइस plus minus 60,000 rupees छ।
तर साथीहरू, जुन चाहिँ हाम्रो यही लेभलको अर्को स्मार्टफोनहरू छन्, जस्तै स्यामसङ या एप्पलको, तपाईँको एप्पल 10 चाहिँ नेपालमा 1,38,000 रुपिस भनेको छ भने स्यामसङ नोट 8हरू 1 लाखभन्दा माथि नै छ। So definitely I will prefer to buy OnePlus 5T instead of those smartphones, किनभने साथीहरू, तपाईँको त्यो प्राइसमा तपाईँले लगभग दुईवटा वान प्लस 5T लिन सक्नुहुन्छ, one for other, one for you। त्यही भएर म चाहिँ जसलाई पनि, म अरूलाई पनि रिकमेन्ड गर्छु OnePlus 5T, because it is in यो प्राइस रेन्जको लागि चाहिँ this is the bang for the buck। So if I had to buy any smartphone right now, I would buy OnePlus 5T, किनभने चाहिँ it has lot of more to offer for the price you pay। So साथीहरू, यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ। Merry Christmas and have a good day।